आयन्सको बेटाको बर्थडे, ह्याप्पी बर्थडे छोरो। हालत पतला पतला हुआ है। मजा आयो लुगा फेरेर चाहिँ। फुस्केला कट्टु देखेला लड्डु गनाउला बेसरी।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
मलाई त कति मन पर्यो यो केक त। पसाउँछन् होला नि। भित्री बाहिरी सबै मजाले दामीसँगले डेकोरेसन गरिदिएको छौँ। ब्यानरहरू यसरी राखेर चोको चोको यसोको नामा। Happy birthday to you. Andhra मासु, अचार, ब्राउन चिप्स रहेको। सेवा नमस्ते, welcome back to my YouTube channel, it's me Rai. I hope तपाईँ सन्चै हुनुहुन्छ। म पनि यहाँ सन्चै नै छु। आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ के रहेको छ भन्दाखेरि आज हाम्रो आयन्सको बर्थडे रहेको छ। अनि यहीँबाट मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। तपाईँले मेरो अगाडिको भ्लग हेरेर आउनुभएको छ भने तपाईँलाई थाहा हुन्छ। अनि अहिले चाहिँ घरमा या पार्टी प्लेसमा छु। अनि हाम्रो आयन्सको बेटाको बर्थडे, ह्याप्पी बर्थडे छोरो, ह्याप्पी बर्थडे छोरो। आयन्स चाहिँ हल्का बिमारी छ, हल्का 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 नाकबाट सिब्लिङ हुँदैछ। अनि यता उसको आमा चाहिँ टिकटक बनाउनु भनेर कुरा खुब खोज्दैछ छोरासँग। आज बिजी भएको कारणले गर्दाखेरि, लास्टै बिजी भएको कारणले गर्दाखेरि चाहिँ मेकअप मतलब बर्थडे विस पनि गर्न पाइरहेको छुइनँ छोराको। अब यसमै विस हुनेछ। अनि आज हाम्रो आयन्स बेटाको बर्थडेमा के के हुनेछ, के के तयारी हुनेछ, सबै डिटेल तपाईँहरूको माझमा देखाउनेछु है ल। ल साथीहरू, अब चाहिँ हामी हिँडेको घरबाट। अब चाहिँ डाइरेक्ट हामी नानाहरूको घर जान्छौँ भन्नाले किसन चोकमा हल्का कामहरू छ, काम गरेर चाहिँ अब चाहिँ हामी डाइरेक्ट नानाहरूको घर जानेछौँ। एकदमै थाकिरहेको छौँ। अनि गएर के के हो बर्थडे, छोराको बर्थडेमा गर्नुपर्ने हुन्छ। लु नानी आऊ। ल साथीहरू, हामी चाहिँ बर्थडे बोयको घर आइपुग्यौँ भन्दा नि हुन्छ। अहिले चाहिँ यस्तो बनिएको छ, फुलहरू दामी दह्रो दह्रो। एकदमै गलिरहेछ, बेहाल बिहाल, हालत पतला पतला हुआ है। नानी, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे आयन्स। तिमी 1 इयर्स कम्प्लिट भएकोमा तिमीलाई धेरै धेरै शुभकामना छ। हेलो, नमस्ते आमा, बुवा नमस्ते बुवा, सन्चै हुनुहुन्छ? आमामामा, मर्ने बेला छ। भाइ बोक्नु हेल्प गर्दैछ म। भाइ। मर्ने भयो। साथीहरू, यहाँ चाहिँ काँक्रा काट्दैछु। मैले एकजना बहिनी भेटाएँ भिडियो गरिदिने, नत्र त कसले भिडियो गरिदिने हो र, सबैजना बिजी हुनुहुन्छ। आयन्सको बर्थडेमा एकदमै काम भइरहेको छ अनि हल्ला पनि आइरहेको होला बाहिरको ब्याकग्राउन्डमा। के दिनु? काँक्रा दिनु?
Birthday boy.
Birthday boy, birthday बोयलाई देखेको छैन। एकदमै काम धमाधम भइरहेको छ। दादालाई बोलाएर ब्यानरहरू लिन जानुपर्ने छ, केक लिन जानुपर्ने छ है। म चाहिँ यति जतिसम्म काट्छु, जतिसम्म काम गर्न सक्छु यहाँको कामहरू गर्छु। अनि ब्यानर केकहरू लिन जानुपर्ने छ, अझै डेकोरेसनहरू गर्नुपर्ने छ। आमामामा, कम्ती काम छ यहाँ। बाफ्रे बाफ, मैले चाहिँ ठुल्ठुलो काटिदिएको है उयो काँक्रा। ल साथीहरू, यस्तो गर्मीमा लुगा फेरिसकेँ होइन, आनन्द आयो, कस्तो रमाइलो भयो, मजा आयो लुगा फेरेर चाहिँ। अब काम गर्नुपर्ने हुन्छ। यो हाम्रो रिनाले नानी जन्मै गर्मी महिनामा, यो इस्मेन आयन्स पनि गर्मी महिनामा, स्मारिका पनि गर्मी महिनामा, आमामामा, गर्मी महिना नानी जन्माएर यहाँ कम्ती गाह्रो हुन्छ है। चस्मा लगाई लगाई प्याज काट्नुपर्छ यहाँ, हेर्नु है साथीहरू, यहाँ है भान्जीले चस्मा लगाई लगाई प्याज काट्दैछ। मजाले काम गर्नुपर्छ है। लु यत्तिकै चाहिँ हुनु पर्यो। लु दामी दामी केटाकेटीले नै काम गर्दो रहेछन्, हाम्रो त कामै छैन कि क्या जस्तो फिल भयो त भन्नु अरे। गर्नु पर्छ। ल साथीहरू, अचारको लागि भनेर मैले यत्रो बड्कावाला काँक्रा रेडी गरेको छु। अब यसलाई मसिनो गरी काट्नेछु। अब के के हुन्छ, अचारको जिम्मा त प्रायः जस्तो मलाई नै हुन्छ साथीहरू, तपाईँलाई थाहा नै छ होइन। मैले भ्लग बनाए अनुसार अचार म नै बनाइराख्ने हुन्छु, त्यही भएर म चाहिँ अचारको लागि रेडी गर्दैछु। अनि उहाँ पर चाहिँ पुलाउहरूको लागि के के को लागि चाहिँ हाम्रो बिमलाले रेडी गर्दैछ है। ल अब चाहिँ नरिवल काट्दैछु। यहाँ काँक्रा यति काट्दा काट्दै नरिवलको काम आयो नि त पुलाउमा हाल्नु भनेर, त्यही भएर काट्दैछु। अनि खाँदै पनि छु अलिअलि। अहिले चाहिँ टमाटर काट्दैछु म यहाँनिर। अब काँक्रा काटिसकेँ अनि नरिवल काटिसकेँ, अनि अहिले चाहिँ टमाटर काट्दैछु। मैले हातमा राख्दै काट्दै गरेको किनकि टमाटर एकदमै गिलो छ कि, अनि यहाँ चपिङ बोर्डमा काट्दाखेरि हल्का काटेन नि त, त्यही भएर चाहिँ हातमा काट्दै काट्दैछु टमाटर। साथीहरू, यति जति चाहिँ कटिङ भइसकेको छ। अनि यता उसले चाहिँ अदुवा तास्दैछ होइन। हाम्रो बिमलाले चाहिँ म त पुलाउको भिडियो गर्नु पर्यो, पुलाउको भिडियो गर्नु पर्यो भनेर सोचिरहेको थिएँ। यता कटिङ गर्दा गर्दै पुलाउ त पकाइ पो सकिसक्यो त। अब भरेको जति के के बन्यो भनेर देखाउँदा मात्रै भयो होला। अब पुलाउ त पाकिसकेको छ यसरी आगोमा मजाले कोलाको पातले छोपिरहेको छ, देखाउनु मिल्दैन। अहिले भर्खर भर्साको भन्दा पनि हुन्छ, तेल पुलाउ बनाएको हो नि त, भरे फेरि भर्सेन भने उयो हुन्छ, के हुन्छ भन्नाले काँचो हुन्छ। अनि यहाँ चाहिँ आमाले यहाँ आलु उसिनिराख्नु भएको छ अचारको लागि। एकदमै पुरा भाइको बर्थडे चाहिँ एकदमै स्पेसल हुनेवाला छ, सबै फ्यामिलीसँग भएर हो नि त। अनि यता हाम्रो रिनाले चाहिँ मासु यहाँ धुँदैछ, यो सुँगुरको मासु है। कति केजी भन्छ सुँगुरको मासु? 12 केजी। 12 केजी सुँगुरको मासु मजाले धुँदैछ। आमा कति मजाले बसेको। Happy birthday to you, happy birthday to you. तिमी 365 दिन पुगेकोमा तिमीलाई धेरै धेरै शुभकामना छ। साथीहरू यता चाहिँ मुनाले अदुवा तास्दै रहेछ एकदमसँगले। मुना, म तिम्रो लागि एउटा केही कुरा भन्न गइरहेको छु ल, के एउटा सायरी भनिदिउ? ए मेरी मुना कट्टुको तुना नतन बेसरी, फुस्केला कट्टु देखेला लड्डु गनाउला बेसरी।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
सबैजना ताले रमाइलो भइरहेछ। ल साथीहरू, एक लट पुलाउ चाहिँ चलाउनु पर्ने हुन्छ अरे, किनकि पाक्छ कि पाक्दैन भन्ने हुन्छ अरे नि त। त्यही भएर यो चलाउने मौकामा मैले तपाईँहरूलाई पुलाउ देखाउनु पाएँ है यसरी। अनि लो हेर्न सक्नुहुन्छ पुलाउ चाहिँ तेल पुलाउ दामीसँगले। यहाँ हेर्नु हाम्रो बिमलाले पकाएकै, भरे म खाएर तारिफ गर्छु तैँले कस्तो पकाइछस् भनेर। हामी दिदी बहिनी
गाह्रो भइरहेछ,
हामी दिदी बहिनी भएन भने घरमा कामै हुँदैन नि फेरि साथीहरू। यो बर्थडेमा मात्रै
एकजना भात पकाउने, एकजना अचार बनाउने, एकजना सब्जी पकाउने हो, त्यस्तो हुन्छ नि त।
लु दामीसँगले लु अम्मो पुलाउ भनेको यो हो क्या।
अझै यत्तिको हुनुपर्थ्यो है, कस्तो दामी भएछ।
ल साथीहरू, अब यहाँको काम चाहिँ हल्का फल्का सकिएको छ। अब दादा
रुइरहेको छ है।
र म चाहिँ अब यहाँनिर केक लिन, अनि त्यसपछि ब्यानर हिजो बनाउनु दिएको थियो नि त, तपाईँहरूले मेरो भिडियो हेर्नुभएको छ भने तपाईँलाई थाहा हुन्छ ब्यानरहरू कस्तो बनेको छ, तपाईँहरूलाई देखाउँछु भने चाहिँ देखाउने छु। ब्यानर अनि केकहरू चाहिँ लिन दादा र म जाँदैछौँ है। दादा र म अरे इस्मु पनि छ है हाम्रो बर्थडे बोयको दिदी है, बर्थडे बोयको दिदी। अस्ति नै मेला लागेको ठाउँ यही हो क्या, यहीँ दसपिङमा मेला लागेको थियो। अझैसम्म पनि पिङहरू चाहिँ हटेको रहेन रहेछ है मेलाको। अनि बर्थडेको डेकोरेसनदेखि लिएर सबै गर्नुपर्ने हुन्छ मैले, अनि त्यही भएर अहिले कुदिराख्नु परेको छ। पानी पर्ला जस्तो भइरहेको छ, पानीले चाहिँ दिन्छ होला जस्तो लागिरहेको छ है मलाई चाहिँ। र साथीहरू, हामीले चाहिँ फोटो ब्यानर लिनु भनेर गएको कि अलिकति लेट भएछ, दाइहरूले चाहिँ पसल बन्द गर्नु भएर अनि हामी चाहिँ यता तलतिर लक्षणा दिदीहरूको घर जाने बाटो हामी जाँदैछौँ। यता होइन लक्षणा दिदीको घर, यता होइन लक्षणा दिदीको घर, ए पल्लो बाटो, मलाई यही बाटो जस्तो लाग्यो।
लक्ष्य पल्लो बाटो तलै आउनु, यो बाटो पनि जान्छ।
अब ब्यानर लिन जाँदैछु म, अलिकति थोरै ढिलो आएको कारणले गर्दा यति तल आउनु पऱ्यो। हामी मेन पत्नी चोकदेखि चाहिँ गाह्रो भयो हामीलाई, गाह्रो भयो। हामी चाहिँ यहाँ रुँगेर बसिरहेको छौँ, घर कुन हो भन्ने थाहा नै भएन क्या। अनि यहाँ चिच्याउँदैछु म चाहिँ, हामी यता छौँ, म कता हुनुहुन्छ उहाँको मिसेसलाई कल गरेर भनिदिनुहुन्छ अरे कि यो घर यता भन्दै हुन्थ्यो, कता हो कता हो।
के
हामी चाहिँ रुँदैछौँ, कता हुनुहुन्छ सुन्नु भएन नि, यता छु, खै त बाहिर निस्किनुहुन्न त, बाहिर फोन गरेर बाहिर निस्किनु भनिदिन्छु भन्दै हुन्थ्यो कि पुरा त्यहीँ पुग्नुभयो दादा, त्यो सिम भिलेजमै पुग्नुभयो। कता हो कता? साथीहरू मैले चाहिँ घरतिर चिच्याउँदै कराउँदै थिएँ, तर ब्यानर लिएर चाहिँ यता आउँदै हुनुहुँदो रहेछ। मसी
ब्यानर आइपुग्यो,
ब्यानर आइपुग्यो है, हाम्रो ब्यानर चाहिँ यो रहेको छ। दादा यहीँ खोलेर देखाइदिउँ कि खोइ खोलेर देखाउँ होला, मलाई यहाँ देखाउनु न, यहाँ क्यामेरामा म हेर्नु मन लाग्यो मलाई ब्यानर।
दोकानमा निकै पढेँ कि मैले।
ए त्यसरी होइन हौ, अपुइ भरे म त यसरी है, यहाँ त यसमा यता आइज, त पनि आइज नि। यो डिजाइन चाहिँ मैले दिएको डिजाइन है। लु ब्यानर चाहिँ कस्तो ब्यानर चाहिँ कस्तो दामी।
बाबा चाहिँ कसरी आउनु? बाबा चाहिँ कसरी आउनु?
बाबा कसरी जादु जादु बाबा कसरी? यो चाहिँ मैले दिएको डिजाइनको ब्यानर बनेको छ, दामी एकदमै राम्रो भएको रहेछ। मैले हेरेको छुइनँ कस्तो भयो। इसमु पकार त म हेर्छु यहाँ। कस्तो दामी भएछ। बाबा कसरी आउनुभयो? जादु भयो नि स्मारिका।
आफै फर्किन्छ।
ल भयो। यसमा पिनहरू किन्नुपर्ने रहेछ। ए छोडिदेऊ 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 न, कसरी
दुःख भयो, यत्रो गाउँमा आयो माथि बजार छ।
ल यो कसरी पोको पार्छ नि मलाई त आएन। हामीले चाहिँ ब्यानर लगेर गइसक्यौँ होइन, पानी पो पऱ्यो त, घाम पानी घाम पानी स्यालको बिहे भयो साथीहरू, घाम पानी पऱ्यो ला कस्तो घाम पानी घाम पानी स्यालको बिहे भन्दै जमीनमा फेरि जान मन पर्यो, पानी परिरहेछ।
हेलो,
कस्तो खालको पानी परेको, हामी तल ल्याफे भिजेर आइसक्यौँ, फेरि यहीँनिर चोकमा परेकै छैन त।
अब केकहरू लिनुपर्ने हुन्छ, पूर्वाञ्चलमा केकहरू लिएर लगेर जानुपर्ने हुन्छ। कस्तो कस्तो केक बनेको छ म तपाईँहरूलाई देखाउँछु ल थोरै। ल हेर्नु न, यता पानी परेको छैन, एउटा पनि पानी परेको छैन। दादा बाटो हेरेर गर्नु है। ए आयो आयो, पूर्वाञ्चल क्याफे आइपुग्यो। साथीहरू हामी पूर्वाञ्चल क्याफेमा आइसकेको छौँ। केक चाहिँ उहाँ बसिरहेको रहेछ। मैले चिनिसकेँ, बिल ल्याउनै बिर्सेँ क्या मैले। अनि बिल माग्दै हुन्थ्यो, हेरेर गर्नुहुन्छ अरे। साथीहरू हाम्रो केक आइसकेको छ, हाम्रो आयन्सको केक कस्तो दामीवाला हेर्नु त है। कस्तो राम्रो छ है स्मारिका, यो एउटा मात्रै हो, कस्तो दामी बनाइदिनु भएको छ। 1 इयर्स कम्प्लिट हाम्रो आयन्स छोरा। यहाँ चाहिँ नाम लेखिदिँदै हुन्छ, happy birthday Ayansh. YANSH Ayansh, birthday Ayansh. कस्तो दामी केक छ, मलाई त कति मन पर्यो यो केक त। यहाँ चाहिँ प्याकिङ हुँदैछ दामीसँगले। अब यिनीहरूको बिल गर्नुपर्ने हुन्छ। मैले चाहिँ बेलुनहरू लिइसकेको छु अनि क्यान्डल स्प्रेहरू सबै। मैले चाहिँ केकहरू लिइसकेको छु। कस्तो दामी केक क्या, जस्तो मैले देखेको थिएँ फोटोमा त्यस्तै सेम दामीवाला केक पाएको छु। अनि बाहिर चाहिँ एकदमै पानी परिरहेको छ, हेर्नु त। म यो पानीमा कसरी जानु, भिजिन्छ जस्तै। घाम र पानी लागिरहेको, घाम त लागिरहेको छ भने पानी परिरहेको छ क्या यहाँनिर। आम्मामा यस्तो चिप्लोमा दादाले झन्डै लडाएको, यो केक के हाल हुन्थ्यो होला, डर लाग्यो। उत्रिन्छु नि म त, उत्रिन्छु। त भिलो लाग्छ भाइको उयोमा, भिलो लाग्छ। ऊ ऊ ऊ ऊ ऊ पसाउँछन् होला नि, बर्थडेको दिन भौसी भइन्छन् होला। म त डरले उत्रेँ, म त सकिनँ। झन्डै चिप्लेको उहाँ, अनि यस्तोलाई पुकार्नुको जस्तै भयो मलाई चाहिँ। यहाँ हालत त्यस्तो भइरहेको होला। ल मेरो त यो क्यामेरा हल्का ब्लर आइरहेको होला यहाँनिर। ल यहाँ चाहिँ दामीसँगले पाक्दो रहेछ, यता मासु पाक्दो रहेछ मजाले सुँगुरको, यता हामी। अनि केक त कस्तो दामी पो छ त केक त। अन्त पानी बरोबर पानीले के हो नि यो त अनि तपाईँ त नि। ल है केक अब डेकोरेसनहरू गर्नेतर्फतिर लाग्नुपर्ने हुन्छ। ए हेलो, ए हाम्रो नाना नै आएर काम पो गर्दै। के भन्नुभएको आमा? ए दादा ल्याउँदै यो आमाले पकाएको आन्द्रा देखाउनु है, आमाले पकाएको तेराङ म देखाउन गइरहेको छु तपाईँहरूलाई।
तेराङ हो।
साथीहरू आमाले पकाउनु भएको तेराङ हेर्न सक्नुहुन्छ यहाँ। ओ my God, दामी तरिकाले पकाउनु भएछ आमा, स्पेसल। आमामामा लु मिठो मिठो, लु आमा मिठो मिठो, लु छोरीहरूलाई तपाईँले नातिको बर्थडेमा स्पेसल पकाएर खुवाउन आँट्दै हुनुहुन्छ है आमा। लु आमाले चाहिँ मजाले पकाएर पकाउँदै हुनु रहेछ क्या सुँगुरको आन्द्रा भुँडी, भन्नुपर्दा तेराङ। ल अब डेकोरेसन गर्नुपर्ने हुन्छ ल। उफ, पानीले भिजायो नि अलिअलि। हेर त यो ब्यानर कस्तो लाग्छ, यहाँ टसाएर देखाइदिउँ न कस्तो लाग्दो रहेछ। कस्तो लाग्यो भेनालाई स्मुले देखेर त लौ बाबा कसरी आउनुभयो यहाँनिर पो अरे स्मारिका। अझ भेनाको फोटो क्लियर भए झन् दामी हुन्थ्यो, तर यतिको पनि दामी छ, मजाले बनाइदिनु भएको छ। ल यहीँनिर है फोटो त। आमा कस्तो लाग्यो?
अनि खोइ त, अनि बुवा आमा चाहिँ खोइ?
बुवा आमा हुनुहुन्न। यो चाहिँ केटाकेटीहरूलाई बेलुन फुलाउने काम दिँदैछु। अनि यहाँ मस्तसँगले केटाकेटी चाहिँ बेलुन फुलाउँदैछन् है साथीहरू, एकदमसँगले बेलुन फुलाउँदैछन् यहाँ। साथीहरू यहाँ चाहिँ डेकोरेसनको लागि एकदमै हामी दामीसँगले दादा म भएर दाजुबहिनी भएर गर्दैछौँ। यसरी फोटो यसरी टाँसिरहेको छौँ। अझै फाइनल लुक्स तपाईँहरूलाई देखाउने छौँ है अहिले। साथीहरू डेकोरेसन चाहिँ यति नै भइसकेको छ। हामीले त यति नै डेकोरेसन गर्ने निर्णय गऱ्यौँ, एकदमै राम्रोसँगले भएको छ। योभन्दा उता गरौँ भने चाहिँ अलिकति टेपले भ्याएन, टेप किन्नु मात्रै पर्यो, टेपले अलिक भएन क्या, टेपले टाँसेन। अनि यहाँ काठीहरू हालेर गरिरहेको छौँ। अब एकछिन पछाडि अनि बेलुन अरू बेलुन चाहिँ यसरी छरपष्ट छ है। ल है साथीहरू डेकोरेसन चाहिँ यस्तो भएको छ। हामीले चाहिँ पुरा भित्री बाहिरी सबै मजाले दामीसँगले डेकोरेसन गरिदिएको छौँ। यहाँ बर्थडे ब्यानरहरू यसरी राखेर अनि दामीसँगले भएको छ है। जे जस्तो छ हामीले गरिसकेको छौँ। ल भेना सन्चै हुनुहुन्छ? हाम्रो जेठा भेना आउनुभएको छ नि। यता हाम्रो साइरा छोरी पनि आमा कति राम्री बनेर आएको, आमामामा हाँसेको। ल साथीहरू यता डेकोरेसनको काम सक्यो अनि हाम्रो बिमलाले चाहिँ मजासँगले सुँगुरको मासु पकाइरहेको छ नि त, अनि त्यही भएर म तपाईँहरूलाई देखाउनु गइरहेको छु। गर्नु अरे तातो होला नि त मासु, चाख पो भन्छ तपाईँले त, मलाई त के हो यो मासु पो चाख भन्छ त।
चाखमा चाख कस्तो हो?
म त चाखिदिएँ चोको चोको यसोको नामा।
कस्तो भयो के पुगेन पिरो हो, मिठो हो, नुन लागेको छैन? नुन लागेको छैन हल्का?
मिठो भयो है। यहाँ हेर्नु साथीहरू, हाम्रो बिमलाले पकाएको मासु दामीसँगले। सबै थोक लागेको छ, मिठो। ए दामी। साथीहरू, मलाई त बोसो चाख्दिउँ मन लागेर फेरि मैले त बोसो पो झिकेँ त। मलाई त के हो, मटाउने लक्षण लागेको हो कि छेड लागेको, बोसो मात्रै मनपर्छ।
मजाले पाएको छैन।
दामी। मलाई त फलमासुभन्दा बोसो मन पर्न थालेको छ, के भएको? फेरि छाला त मन पर्दैन त। चोखो चोखो लु दामी। मिठो, मिठो। कोमा चाहिँ दामीसँगले सुँगुरको मासु पाक्दैछ है साथीहरू। साथीहरू, यहाँ चाहिँ अब केक कटिङ भन्न तयारी हुँदैछ एकदम दामीसँगले होइन, एकदमसँगले, एकदमसँगले भन्नुपर्दाखेरि। आयान, आयान। गो। दुईटा अर्को गर्न। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Ayan. Happy birthday to you. Happy birthday, ताली। Ayan 1 year complete. हेर डरायो जिर। आँखामा पुस्दै, आँखा पुस्दै त। अब यहाँ चाहिँ बुवाले टिका लगाइदिनु हुँदैछ। अब छोराको 1 इयर्स कम्प्लिट भएको छ। छोरो टिकी टिकी लगाइ गर्छ। अब टिकी टिकी लगाई लु गरिदेऊ है, टिकी टिकी लगाई। लु है, रुयो नानी। तेरो केक कटिङ भइसकेर यता चाहिँ अब खाना बाँड्ने कार्यक्रम हुँदैछ। यहाँ खानाहरू हामीले पस्किँदैछौँ एकदमसँगले होइन। अनि यहाँ चाहिँ नानाले पस्किँदै हुनुहुन्छ। यहाँ कुखुराको आन्द्रा भुँडी रहेको छ, ए कुखुराको अरे सुँगुरको आन्द्रा भुँडी रहेको छ। यहाँ सुँगुरको मासु अनि यता पुलाउ दामीसँगले। अनि यहाँनिर रहेको छ अचार। अलिक टाढा टाढा भएको कारणले गर्दा नजिक गएर देखाउन सकिनँ। अनि यहाँ प्राउन चिप्स पनि पो छ त। कस्तो थोरै मान्छे भयो क्या हामीले यहाँ बाँड्नुलाई। यहाँ प्राउन चिप्स पनि छ है, यहाँ देखाउन गइरहेको छु। चिप्स प्राउन यहाँ रहेको छ। अझ मजाले म तपाईँहरूलाई देखाउन सकिरहेको छु नि, चिप्स प्राउन रहेको छ। ल अब चाहिँ बाँड्ने कामहरू गर्नेछौँ। ल साथीहरू, मेन कम्प्लिट खाना चाहिँ रहेको छ यहाँनिर। सुँगुरको आन्द्रा, मासु, अचार, प्राउन चिप्स रहेको छ है। अनि त्यसपछि यता चाहिँ केटाकेटीले बाहिर चिसो भर्दैछन् है, यसरी मेहनत लगाएर। साथीहरू, यता हाम्रो भेनाहरूले, यता माइला भेना, अनि यता जेठा भेना, यता भाइ बसेर टन्नसँगले खाँदै हुनुहुन्छ। अनि यता ठुलो मम्मी, अनि यता छेमाहरू भएर। कस्तो साथीहरू, हिजोको भ्लग चाहिँ म आज इन्ड गर्दैछु। हिजो बेलुकासम्म काम गर्नु परेको कारणले गर्दाखेरि मैले चाहिँ हिजो बिजी भएर भ्लग इन्ड गर्न पाइनँ, त्यही भएर भोलिपल्ट इन्ड गर्दैछु। अनि भिडियो चाहिँ अगाडिको पछाडि, पछाडिको चाहिँ अगाडि भइरहेको छ। मैले कुन भिडियो भनेर भन्नुहुन्छ होला, मैले जुन मेकअप गरेको भिडियोहरू थियो, त्यो मेकअप गरेको भिडियो चाहिँ अगाडि हाल्नुपर्ने खास गरी, तर मैले चाहिँ मतलब भाइको बर्थडे इम्पोर्टेन्ट परेको कारणले गर्दाखेरि भाइको बर्थडे चाहिँ अगाडि राखेर अनि भिडियो पोस्ट गरेको छु। प्लिज स्किप नगरिकन हेरिदिनु होला। धेरै धेरै माया अनि साथ सपोर्ट दिनु होला। यति भन्दै भ्लग चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु। Bye bye.